नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। सातै प्रदेशको प्रदेशसभा निर्वाचन भएपछि यति बेला प्रदेश सदस्यहरूको शपथ ग्रहण कतिपय ठाउँमा चलिरहेको छ भने कतिपय ठाउँमा सम्पन्न भएको छ। या भनौं प्रदेश सभाको निर्वाचन भएको 1.5 महिनापछि आज प्रदेश सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् र संविधान त जसरी बेलैमा प्रदेश प्रमुखहरू नियुक्ति गर्नुपर्ने त्यसमा विलम्ब हुँदा केही विलम्ब गरेर प्रदेश प्रमुखहरू नियुक्ति भयो र आज प्रदेश प्रमुखहरूले ज्येष्ठ सदस्य या भनौं त्यो प्रदेशको ज्येष्ठ सदस्यलाई पद तथा शपथ गोपनीयताको शपथ ग्रहण गराएपछि ज्येष्ठ सदस्यद्वारा अन्य सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। संविधानले निर्वाचन भएको र निर्वाचनको मत परिणाम आएको 20 दिनभित्र प्रदेश सभाको पहिलो बैठक राख्नुपर्ने व्यवस्था पनि गरेको छ। त्यसैले आज यो प्रदेश सभाको सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि अब 20 दिनभित्र प्रदेश संसदको बैठक बस्ने तयारी पनि भएको छ भने 7 नम्बर प्रदेश बाहेक अरू प्रदेशका सांसदहरूले यति बेला शपथ ग्रहण गरिसकेका छन्। खास गरी प्रदेश नम्बर 1 मा प्रदेश प्रमुख गोविन्द सुब्बाले 74 वर्षीय ज्येष्ठ सदस्य ओम प्रकाश सरावगीलाई शपथ ग्रहण गराएका थिए र सरावगीले अरू 98 जना सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। त्यसैगरी प्रदेश नम्बर 2 को कुरा गर्दा प्रदेश नम्बर 2 मा केही बेर भाषाको समेत विवाद भएको थियो र त्यहाँ हिन्दी, मैथिली, भोजपुरी र नेपाली गरेर चारवटा भाषामा पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। र त्यस्तै प्रदेश नम्बर 3 मा प्रदेश प्रमुख अनुराधा कोइरालाले ज्येष्ठ सदस्य डोरमणि पौडेललाई सुरुमा शपथ ग्रहण गराउनु भएको थियो र पौडेलले 79 जना अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको छ। त्यसैगरी प्रदेश नम्बर 4 मा प्रदेश प्रमुख बाबुराम कुँवरले जनकलाल श्रेष्ठलाई शपथ ग्रहण गराउनु भएको थियो। 67 वर्षीय श्रेष्ठले त्यसपछि 58 जना अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। तर प्रदेश नम्बर 4 मा दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ, जो केही दिन अघि मात्र सर्वोच्च अदालतले उनलाई ज्यान मुद्दा अभियोगमा दोषी करार गरेपछि उनी शपथ लिन गएका छैनन् भने त्यसैगरी अर्का एकजना सदस्य रामबहादुर गुरुङ पनि छुटेका छन्। त्यसैगरी प्रदेश नम्बर 5 मा उमाकान्त झाले आजै पद बहाली गर्दै उहाँले ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेललाई शपथ ग्रहण गराउनु भएको थियो र उहाँले 86 जना अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो र बुटवल बस पार्कको पछाडि उद्योग वाणिज्य संघको हलमा शपथ ग्रहण कार्यक्रम चलेको थियो। त्यसैगरी प्रदेश नम्बर 5 मा प्रत्यक्षतर्फका 52 र समानुपातिका 35 गरी 87 प्रदेश सदस्यहरू रहेका छन्, प्रदेश सांसद या सदस्य। त्यसैगरी प्रदेश नम्बर 6 मा दिउँसो 1 बजे शपथ ग्रहणको कार्यक्रम राखिएको थियो। विशेष गरी त्यहाँ जहाज आउन ढिला भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत सांसदहरूलाई काठमाडौँदेखि प्रदेश मुकामसम्म पुर्याएको थियो र आजै दुर्गा केशर खनालले पद बहाली गरिसकेपछि उनले ज्येष्ठ सदस्य 68 वर्षीय हिमबहादुर शाहीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएर अन्य 39 जना सांसदहरूलाई शपथ ग्रहण गराएका थिए र समानुपातिकतर्फ 40 जना सांसदहरू रहेका छन् त्यहाँ। र प्रदेश नम्बर 7 मा पनि केही बेर ढिला हुने भएको छ। त्यहाँ विशेष गरी प्रदेश प्रमुख स्थल मार्गबाट जाँदा ढिलाइ भएको भनिएको छ। यति बेला भने तपाईहरुलाई हामीले प्रदेश नम्बर 2 मा आज बिहान जुन पद तथा गोपनीयताको शपथ ग्रहण भएको थियो र शपथ ग्रहण पछिका दृश्य र शपथ ग्रहण पछि प्रदेश सांसदहरूले के भने यो प्रतिक्रिया सहित हाम्रा जनकपुर संवाददाता सुजित कुमार झाले पठाउनु भएको यो सामग्री हेरौँ।
नम्बर 2 को शपथ ग्रहण कार्यक्रम सकिसकेका छन् र यहाँ चाहिँ हामीसँग केही प्रदेश सभा सदस्य हुनुहुन्छ यहाँ र हामी उहाँसँग कुराकानी गरिरहेछौँ। सबैभन्दा पहिला रामेश्वर यादवजी, कस्तो फिल भइरहनु भएको छ यो शपथ ग्रहणपछि?
यो त ऐतिहासिक क्षण हो। म बहुत प्रफुल्ल हृदयले खुसी र ऐतिहासिक घडीमा एउटा जुन सङ्घर्ष भएको छ खास गरी मधेसमा, देशमा, त्यसको प्रतिफल आज हामी संहितामा गएका छौँ र यो भन्दा ठुलो प्रसन्न हुने अवस्था कुनै छैन जस्तो लाग्छ।
भाषाका लागि चाहिँ निकै चाहिँ उठेर आवाज उठाउनु भएको थियो, त्यो भाषा विवाद के थियो यो सदनभित्र?
भाषाको लडाईँको लागि लडिरहेको मान्छे नेपाली भाषामा शपथ लिँदा गौरवान्वित पनि भएँ, सरी माफ गर्नु होला, मैले मैथिली भाषामा शपथ लिँदा गौरवान्वित पनि भएँ र आज प्रदेश सभाको यस ऐतिहासिक सभामा मैथिली भाषालाई स्थापित गराउन पनि सफल रहेकोमा खुसी व्यक्त गर्छु।
तामसीजी, तपाईँ कस्तो फिलिङ भइरहेछ आज पहिलो दिन?
मलाई त वास्तवमा एकदमै धेरै खुसी लागेको छ र खुसीको साथसाथ यो मेरो लागि अवसर पनि हो र चुनौती पनि हो, किनकि मैले राजनीति गरेको थिएन। राजनीतिकलाई 20 वर्षको पत्रकारिताको इतिहासमा राजनीतिकलाई जानेको थिएँ, तर मैले अनुभव गरेको थिएन।
आज त यहाँ पहिलो ऐतिहासिक दिनमा हामी सब यो प्रदेशलाई कसरी चाहिँ समृद्ध बनाउने, कसरी यहाँका मुद्दाहरूलाई हल गर्ने त्यो विषयमा मिलेर जानुपर्छ। कोणमा फरक हुन सक्छ, हैन, आफ्नो बुझाइमा फरक हुन सक्छ, कसैको दृष्टिकोणमै चाहिने तपाईँको केही फरक हुन्छ। त्यो बिस्तारै हामी एक ठाउँमा अभ्यास गर्दै जाने क्रममा ती कुराहरू हुँदै जान्छ।
म आफ्नो मातृभाषा भोजपुरी भाषामा मैले शपथ लिएका छु। यसको परिणाम हो हामी मधेसबाट जित्या हो, मधेसको भूमिलाई कसरी रक्षा गर्ने त्यो हामी अगाडि बढ्छौँ।
नेताहरूको कुरा छ र वीरगञ्ज जनकपुर कुनै विवाद छैनन् यहाँ, सबै हामी मिलेर यो प्रदेश नम्बर 2 को विकास गर्छु नेताहरूको धारणा रहेको छ।
प्रदेश नम्बर 2 मा विशेष गरी पहिलो पटक मैथिली भाषामा या भनौँ मातृभाषामा र भोजपुरी भाषामा शपथ ग्रहण गर्दा त्यहाँ आफूले गौरवान्वित महसुस गरेको प्रदेश सांसदहरूको प्रतिक्रिया सहित यो सामग्री थियो। र अन्य प्रदेशहरूमा पनि आज विभिन्न रोचक दृश्यहरू पनि देखिएका छन् भने कतिपय स्थानमा पार्टी प्यालेसदेखि निजी व्यापारिक संस्था या भनौँ उद्योग वाणिज्य संघको सभा हलमा समेत शपथ ग्रहणको कार्यक्रम मिलाइएको थियो। यति बेला भने तपाईँहरूलाई हामी प्रदेश नम्बर 3 को प्रदेश मुकाम मकवानपुरतर्फ लाँदैछौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता राजन दाहाल। र मकवानपुरमा या भनौँ प्रदेश नम्बर 3 मा प्रदेश सांसदहरूले शपथ ग्रहण गरेको दृश्य कस्तो थियो र यति बेला के भइरहेको छ, यो सम्बन्धी जानकारीको लागि यति बेला प्रत्यक्ष हाम्रा संवाददाता राजन दाहाल हुनुहुन्छ। राजन, आज बिहान मात्रै प्रदेश नम्बर 3 को प्रदेश मुकाम मकवानपुरमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। त्यहाँको दृश्य कस्तो थियो र त्यहाँको माहौल के थियो? शपथ ग्रहणको बिहानदेखिको तयारीको अवस्थादेखि त्यहाँको हामीलाई दृश्यको बारेमा र त्यहाँको गतिविधिको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
पक्कै पनि उद्धव, आज बिहानैबाट बिहान 10 बजे प्रदेश प्रमुख कार्यालयबाट सुरु भएको शपथ ग्रहण यहाँ प्रदेश नम्बर 3 का सबैभन्दा पाका प्रदेश सदस्य डोरमणि पौडेललाई प्रदेश प्रमुखले शपथ ग्रहण गराइसके पछाडि त्यहाँ नजिकै रहेको क्षेत्रीय शिक्षा निर्देशालयको भवन जुन अहिले प्रदेश सचिवालयको रूपमा परिणत भएको छ, सरकारले अस्थायी राजधानी मकवानपुर तोकिसकेपछि त्यो चहल पहल र त्यो खालको एउटा वातावरण बन्ने क्रममा सचिवालयमा चाहिँ गएर शपथ ग्रहण गराइएको थियो। बिहान 11 बजे यो क्षेत्रका सबै जिल्लाबाट प्रदेश तहमा निर्वाचित हुनुभएका प्रदेश सदस्यहरू आइसके पछाडि, हेटौँडा आइपुग्नु भइसके पछाडि उहाँहरूलाई ज्येष्ठ सदस्य मकवानपुर क्षेत्र नम्बर 1 खबाट विजयी हुनुभएका उम्मेद्वार डोरमणि पौडेलले उहाँहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। एक खालको उल्लासमय वातावरण, एउटा जुन उत्साह हुन्छ त्यो खालको उत्साह देखिन्थ्यो। त्यहाँ हेटौँडा उपमहानगरपालिका मकवानपुर उद्योग वाणिज्य सङ्घले आउनुभएका विभिन्न जिल्लाबाट आउनुभएका प्रदेश सदस्यहरूलाई चाहिँ स्वागतको कार्यक्रम गरेको थियो। फुलमाला लगाएर एउटा मकवानपुरको चिनो देखिने मायाको चिनो प्रदान गरिएको थियो भने बाजागाजा सहितको एउटा व्यवस्थापनमा जुन खालको एउटा जुन यो चाहिँ निर्वाचन पछाडिको एउटा जुन स्थानीय तहको सँगै यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको एउटा उल्लासमय वातावरण देखिएको थियो, त्यो खालको वातावरण प्रत्यक्ष रूपमा हामीले देख्न सकेका थियौँ त्यो ठाउँमा।
राजन, तपाईँले यो जानकारी गराइरहँदा त्यहाँ विशेष गरी शपथ ग्रहणको लागि हलको व्यवस्थापन र त्यहाँको सजावटदेखि लिएर कुर्सीहरूको व्यवस्थापनदेखि लिएर हुन त यी विशेष सामान्य लाग्ला, तर यो आज सुरुको दिनमा हतार हतार व्यवस्थापन गरिएको थियो, त्यो व्यवस्थापकीय पाटो चाहिँ कस्तो देखिन्थ्यो?
पक्कै पनि हिजो जुन प्रदेश प्रमुख हिजो आउने र आज शपथ ग्रहण गराउने कार्यक्रम थियो, उहाँले हिजो पदभार सम्हाल्नुभन्दा अगाडिबाटै मकवानपुरको जुन यो पहिलो चरणमा गर्नुपर्ने तयारीका कामहरू पूर्ण रूपमा गरिरहेको देखिएको थियो। यद्यपि सरकारी कार्यालयका कर्मचारीहरू जो हिजो अस्ति शुक्रबार, हिजो शनिबार र आजको दिनमा यो खालको तयारी गर्नुपर्दाखेरि उहाँहरू आफ्नो बिदाको दिन पनि नमानिकन बिदालाई पनि थाँती राखेर उहाँहरूले त्यो खालको सजावटको कामहरू र व्यवस्थापनको कामहरू गर्नुभएको थियो। क्षेत्रीय शिक्षा निर्देशालय जुन यस अगाडि नै मकवानपुरको यो क्षेत्रमा क्षेत्रीय कार्यालयहरू स्थापना गर्ने क्रममा एउटा भव्य भवन बनाइएको छ, जुन भवनमा जुन हल छ त्यो हलमा झन्डै 125देखि 150 जनासम्मको क्षमता रहेको त्यो हलमा विभिन्न कुर्सीका सामानहरू हिजोदेखि नै ल्याएर राखिएको, अस्तिदेखि नै ल्याएर राखिएको र हिजो रातभरिमा मिलाएर आज चाहिँ एउटा व्यवस्थित ढङ्गबाट जुन सञ्चारकर्मीहरू छिर्ने र बाहिरबाट आएका मिडियाकर्मीहरू छिर्ने र यहाँका राजनीतिक दलका प्रमुखहरू र प्रतिनिधि सभामा निर्वाचित भएका सांसदज्यूहरू, त्यस्तै सुरक्षा निकायका लब्धप्रस्थ व्यक्तित्वहरू छिर्ने एउटा व्यवस्थित खालबाट एउटा कोलाहल नमचिने र व्यवस्थित ढङ्गबाट चाहिँ कार्यक्रम गरिएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्यौँ। उद्धव,
राजन, तपाईँले यो भनिरहँदा त्यहाँ तपाईँले आज जो सांसद बनेर प्रदेश सांसद बनेर शपथ ग्रहणमा सरिक भएका सांसदज्यूहरूलाई पनि भेट्नुभयो होला, त्यसै गरी प्रदेश प्रमुखसँग पनि तपाईँले प्रतिक्रिया लिनुभयो होला, उहाँहरूको प्रतिक्रिया के थियो? एउटा यो ऐतिहासिक परिघटना, ऐतिहासिक क्षण पनि हो र आफै एउटा सांसद बन्दा र शपथ ग्रहण गर्दा व्यक्तिगत उत्साहको कुरा पनि होला, के थियो माहौल र उहाँहरू के प्रतिक्रिया दिनुहुन्थ्यो? तपाईँले के त्यस्तो प्रतिक्रिया लिनुभयो?
उहाँहरूसँग हामीले जसरी बिहान प्रदेश प्रमुखज्यूले ज्येष्ठ सदस्यलाई चाहिँ शपथ ग्रहण गराइसकेपछि उहाँले एक खालको भूमिका निर्वाह गर्ने क्रममा उहाँले भन्नुभएको थियो, यो 13वटा जिल्लालाई समेटेर जुन खालको एउटा प्रदेश बनाइएको छ यसको मुकाम अहिले हेटौँडा तोकिए पनि यो तोकिएको छ, यसलाई व्यवस्थित र मर्यादित ढङ्गबाट सञ्चालन गर्नको लागि सरकारले पहिला कानुनको व्यवस्थापन गर्नु पर्यो। जुन खालबाट एउटा प्रदेश तह तोकिएको छ र प्रदेशको संरचना तयार भइरहँदाखेरि कानुनी अडचनहरू रहेको छ, त्यसलाई व्यवस्थित गर्नको लागि सरकारले कानुनी व्यवधानहरू पुगाउनु पर्ने र यो क्षेत्रलाई विकासको गतिमा लैजानको लागि सबैको भूमिका जुन प्रदेश सभाबाट निर्वाचित हुनुभएको सांसदहरू हुनुहुन्छ उहाँहरूको भूमिका महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिनुभएको थियो भने हामीले जुन सरकारले तोकिएर आउनुभएको प्रदेश प्रमुख सँग कुराकानी गर्दाखेरि उहाँले देश विकासको लागि संविधान र कानुनका बमोजिम कार्यहरू गर्ने र व्यवस्थित ढङ्गबाट प्रदेशलाई समृद्ध बनाउनको लागि आफू पनि लागू गर्ने प्रतिक्रिया दिनुभएको थियो उद्धव। त्यस्तै जसरी आज आइपुग्नुभएका 110 सांसदहरू हुनुहुन्छ उहाँहरू पनि एक खालको उल्लासमय वातावरणबाट जुन खालको यहाँको स्वागत तयारी र उहाँहरूलाई बसोबासको व्यवस्थापन सहितको एक खालको माहौल बनिरहँदाखेरि उहाँहरूमा एक खालको उत्साह देखिन्थ्यो र मकवानपुरमा यो प्रदेश राजधानी तोकिँदा पनि उहाँहरू त्यस्तो हिचकिचाहट जसरी आन्दोलनका कार्यक्रमहरू चलिरहेको छन्, विरोधका कुराहरू चलिरहेको छ, यद्यपि ती खालको वातावरणमा नभइकन उहाँहरू आफूले आफ्नो चाहिँ नेतृत्व जसरी जनताले मत दिएर यो ठाउँमा पुर्याउनु भएको छ त्यसलाई सफल बनाउनको लागि आफ्नो तहबाट भूमिका निर्वाह गर्ने उहाँहरूको एउटा उत्साहवत कुराहरू सुन्न सकिन्थ्यो उद्धव।
हस्, धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 3 को प्रदेश मुकाम मकवानपुरबाट हाम्रा संवाददाता राजन दाहाल। र विशेष गरी आज एउटा नयाँ उत्साहको माहौल पनि देखिन्छ। नेपालमा पहिलो पटक संघीयताको अभ्यास र संघीयताको अभ्यासपछि जुन संवैधानिक व्यवस्था अनुसार प्रदेशसभाको निर्वाचन भएर प्रदेशसभाको निर्वाचनपछि विधिवत रूपमा प्रदेश सांसदहरूले पदबहाली गरेका छन् या भनौं शपथ ग्रहण गरेर विधिवत रूपमा कानुनी हैसियत प्राप्त गरेका छन् प्रदेश सांसदको। र अबको 20 दिनभित्र प्रदेशको सभाको बैठक पनि बस्नेछ र त्यो बैठक प्रदेश प्रमुखले बोलाइसकेका छन्। कतिपय ठाउँमा भने कतिपय ठाउँमा शपथ ग्रहणको कार्यक्रम पनि चलिरहेको छ।
यति बेला भने तपाईहरुलाई हामी प्रदेश नम्बर 5 तर्फ लाँदैछौँ। प्रदेश नम्बर 5 स्थित बुटवलबाट हाम्रा संवाददाता दामोदर खनाल, यति बेला वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दामोदर, प्रदेश नम्बर 5 को आजको प्रदेश सांसदहरूको शपथ ग्रहणको दृश्य र त्यहाँको माहौल कस्तो थियो, जानकारी गराउनुहोस्।
उद्धव, प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा केही बेर अगाडि शपथ ग्रहण समारोह कार्यक्रम सम्पन्न भएको छ र यहाँ 11 बजे शपथ ग्रहण गर्ने भनिए पनि केही प्राविधिक कारणले गर्दा एक घण्टा ढिलो कार्यक्रम सुरु भएको थियो भने खास गरेर प्रदेश प्रमुख मान्य उमाकान्त झाबाट यस प्रदेशका 79 वर्षका ज्येष्ठ बलदेव शर्मा, सभासद बलदेव शर्मालाई शपथ गराउनुभयो र त्यसपछि उहाँले अरू सभासद, प्रदेश सभासदहरूलाई शपथ गराउनुभयो। यो अत्यन्त नयाँ ऐतिहासिक भएकोले पनि सबैमा एउटा अर्कै किसिमको वातावरण चाहिँ देखिन्थ्यो र यहाँ प्रदेश नम्बर 5 मा 87 जना मध्ये 85 जना सभासदहरूले आज शपथ ग्रहण गर्नुभएको छ। 2 जना सभासद आज अनुपस्थित रहनु भएको छ। उद्धव,
जो अनुपस्थित रहनुभयो उहाँहरूलाई शपथ ग्रहणको व्यवस्था अथवा उहाँहरूले के कारणले छुट्नुभयो र कहिले शपथ ग्रहण गर्नुहुन्छ, यो विषयमा पनि तपाईँसँग केही थप जानकारी छ दामोदर?
मैले केही बेर अगाडि बलदेव शर्मा पोखरेलसँग, वरिष्ठ सदस्यसँग उहाँसँग कुरा गरेका थिएँ र खास गरेर नेकपा एमालेका यो अर्घाखाँचीका सभासद जल्पा भूषाल, राजपाका रूपन्देहीका बिना पन्त अनुपस्थित हुनुभयो। के कारणले भने त्यो खुलाइएको छैन, उहाँलाई पछि शपथ ग्रहण गराउने भनेर हामीलाई जानकारी दिएको छ। र अहिले विभिन्न काङ्ग्रेसले छुट्टै बैठक राखेको छ भने एमाले पनि छुट्टै आफ्नो पार्टी अञ्चल पार्टी प्रदेश पार्टी कार्यालयमा बैठक राखिरहेको अवस्था छ। त्यहाँबाट सबै सभासदहरू शपथ ग्रहणपछि बाहिरिएको अवस्था छ। उद्धव,
त्यहाँको जुन बिहान माहौल देखिन्थ्यो शपथ ग्रहणको माहौल र त्यहाँ सरिक हुँदा प्रदेश सांसदहरूले केही नयाँ अनुभूति पनि राखेका थिए, त्यसलाई चाहिँ हामी कसरी प्रस्तुत गर्न सक्छौँ दामोदर?
वास्तवमा त्यो हामी पनि बिहानैदेखि वरिपरि नै थियौँ र विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूसँग, सभासदहरूसँग हामीले प्रतिक्रिया पनि लिइरहेको अवस्था हो र उहाँहरूले एउटा नयाँ अनुभव हो। अब सिंहदरबारको अधिकार गाउँमा आउँछ, गाउँले जनताहरूले राम्रो गरेर अब यही स्थानीय तहमा सेवा सुविधाहरू पाउनुहुन्छ र जनताको विकास निर्माण को लागि हामी लाग्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गरेको हामीले पाइन्थ्यो। उहाँहरू निकै खुसी हुनुहुन्थ्यो र शपथ ग्रहण समारोहमा रोमा विभिन्न तहमा उहाँहरू बस्नु भएको थियो र एकैचोटि उठेर शपथ ग्रहण गरिराख्नु भएको थियो। एउटा नयाँ इतिहास, एउटा ऐतिहासिक सफलता पाएर हामी उपस्थित भएको छौँ। अब हामीले जनताको लागि केही गर्न पर्छ भनेर उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुभएको थियो। उद्धव,
आज शपथ ग्रहण खास गरीको व्यवस्थापन कुन हलमा कहाँ गरिएको थियो, कस्तो भवनमा, र अब नियमित संसद बैठक कहाँ चल्नेछ र बैठक कहिलेदेखि बोलाएको छ, यो विषयमा पनि समग्र जानकारी गराउनुहोस् न दामोदर।
आज यो प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाले रूपन्देही व्यापार संघ बुटवलमा रहेको हलमा पहिला पद बहाली गर्नुभयो। बिहान करिब 10:45 बजे, 10 बजे भने पनि उहाँ 10:30 बजे आउनुभयो र 10:45 बजे त्यहाँ उहाँले पद बहाली गर्नुभयो। त्यसको करिब पौने घण्टापछि उहाँ बुटवल उद्योग वाणिज्य संघ, जहाँ सभासदहरूको लागि शपथ ग्रहण समारोह गर्ने हलमा उहाँ प्रवेश गर्नुभयो र अनि बुटवल उद्योग वाणिज्य संघमा उपस्थित भएका प्रदेश नम्बर 5 का सभासदहरूलाई उहाँले शपथ ग्रहण गराउनुभयो। अब यसपछि के कार्यक्रम हुनेछ भनेर अहिले बताइएको छैन र विभिन्न पार्टीहरूले आफ्नो छुट्टा छुट्टै बैठक राखेका छ। सम्भवतः एमाले पनि आफ्नो यो क्षेत्रको सभासदको आज नेता चुन्ने भनेर हामीलाई जानकारी गराइएको छ भने काङ्ग्रेसले पनि 19 जना सभासदहरूलाई एकै ठाउँमा राखेर अहिले भेला गरिरहेको अवस्था छ। के निर्णय भयो बाहिर आइरहेको छैन। उद्धव,
त्यो भेला चाहिँ केमा केन्द्रित छ दामोदर खास गरी?
भनेर नै हो यो अब सबैलाई नयाँ छ। अब विभिन्न एजेन्डाहरू, छलफलका विषयहरू त्यहाँ आउलान्। अब आज खास गरेर स्वागत, सम्मान, चियापान त्यो पनि हुनेछ र केही कुराहरू पनि छलफल हुनेछ भनेर हामीलाई जानकारी गराइएको छ। चियापान समारोह पनि एउटा हो र अरू छलफल पनि केही विषयमा हुनेछ। उद्धव,
दामोदर, अर्को कुरा, यो प्रदेश सांसदहरू पहिलो पटक आज शपथ ग्रहण गरेपछि उहाँहरू नियमित त्यहाँ बैठकमा पनि जानुपर्ने हुन्छ र उहाँहरूलाई यति बेला कहाँ बस्ने, नियमित डेराको पनि प्रबन्ध, अस्थायी डेरा भनौँ या तत्कालीन अवस्थामा जहाँ अस्थायी मुकाम रहन्जेलसम्मको लागि त्यहाँ अस्थायी डेराको प्रबन्ध पनि गर्नु पर्यो। त्यो विषयमा पनि अलिकति जानकारी गराउनुहोस् न। त्यो विषयमा केही सांसदहरूको दौडधुप त्यस्तो केही समस्या देखिन्छ कि देखिँदैन?
अब अहिले अत्यन्तै नयाँ छ, विभिन्न ठाउँमा भवनहरू नयाँ भवन पनि छ। अस्तिबाट नै यहाँ हेरिरहेको अवस्था छ। जिल्ला अधिकारीको नेतृत्वमा यहाँ भवनहरू पनि हेरिरहेको छ र आज खास गरेर अब प्रदेश 5 का प्रमुख उमाकान्त झा बस्ने बैठक कक्ष, अब उहाँको कार्यालय र सभासदहरूले शपथ खाने ठाउँ तय भएको छ र अब सिप विकास केन्द्रमा सायद उहाँको आवास राखिन्छ भने अन्य भवनहरू पनि हेरेको अवस्था छ। अहिले सांसदहरू छुट्टा छुट्टै ठाउँमा आफै म्यानेज गरेर बसेको अवस्था छ। यही ठाउँमा सबै बस्ने भनेर अहिले तोकिसकेको अवस्था छैन, हेर्दै हुनुहुन्छ र पूर्वाधार पर्याप्त रहेको हामीलाई जानकारी प्राप्त भएको छ, किनभने यहाँ नयाँ 4-5वटा भवनहरू हेरिएको अवस्था छ र अब त्यहाँ फर्निचरहरूको पनि व्यवस्थापन गर्न पर्ने देखिन्छ। उद्धव।
हस्, धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र प्रदेश नम्बर 5 को बुटवलबाट, प्रदेश नम्बर 5 को प्रदेश मुकामबाट त्यहाँ आज बिहान भएको शपथ ग्रहणका दृश्य र अहिले के भइरहेको छ त्यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। फेरि पुनः तपाईँहरूलाई हामी प्रदेश नम्बर 4 तर्फ केन्द्रित गराउँदैछौँ र प्रदेश नम्बर 4 मा यति बेला प्रदेश नम्बर 4 को प्रदेश मुकाम कास्की जिल्लाको पोखरामा तोकिएको छ अस्थायी मुकाम र त्यहाँ पनि पद तथा गोपनीयताको शपथ ग्रहण सकिएको छ र यति बेला त्यहाँ के भइरहेको छ हाम्रो प्रत्यक्ष सम्पर्कमा यति बेला हाम्रा संवाददाता कमल पराजुली हुनुहुन्छ। कमल, प्रदेश नम्बर 4 को प्रदेश मुकाम पोखरामा आज प्रदेश सांसदहरूको शपथ ग्रहण सम्पन्न भएको छ। शपथ ग्रहणपछि अहिलेको अवस्था के छ, सांसदहरू के गरिराख्नु भएको छ, त्यहाँको समग्र गतिविधिको बारेमा जानकारी गराउनुहोस्।
आज बिहान प्रदेश नम्बर 4 का प्रमुख बाबुराम कार्कीले आफ्नो पदभार ग्रहण गर्नुभएको छ। उहाँको पदभार ग्रहण कार्यक्रममा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। त्यसैगरी प्रदेश नम्बर 4 का उच्च पदका सरकारी कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रदेश नम्बर 4 का प्रदेश प्रमुख बाबुराम कार्कीले पदभार ग्रहण गरे लगत्तै उहाँले प्रदेश नम्बर 4 का ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठ, जो नवलपुर 2 खबाट प्रदेश सभाका लागि निर्वाचित हुनुभएको थियो, उहाँलाई उहाँले शपथ गराउनुभयो। बिहान 9 बजे यो कार्यक्रम सकिसकेपछि प्रदेश नम्बर 4 का ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठ, जो नवलपुर 2 खबाट निर्वाचित हुनुभएको थियो, उहाँले अन्य सदस्यहरूलाई पोखराको साविक नगर प्रशिक्षण केन्द्रमा रहेको भवनमा उहाँले प्रदेश नम्बर 4 का 58 जनालाई उहाँले शपथ गराउनु भएको थियो। र प्रदेश नम्बर 4 को कुरा गर्नुपर्दा प्रदेश नम्बर 4 मा 60 जना सदस्य रहेका छन्, 2 जना भने अनुपस्थित रहनु भएको छ। 2 जना तनहुँबाट एकजना सांसद हुनुहुन्थ्यो, उहाँ जो अनुपस्थित हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो रामबहादुर गुरुङ, उहाँ विदेश भ्रमणमा रहेकाले उहाँ अनुपस्थित हुनुभयो भने त्यसैगरी लमजुङबाट जित्नुभएका राजीव गुरुङ, जो अहिले सर्वोच्च अदालतले उहाँलाई दोषी करार गरेको छ, त्यसको कारणले उहाँहरू दुईजना अनुपस्थित हुनुभयो। यसले गर्दा प्रदेश नम्बर 4 का 58 जना सदस्यहरूलाई ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठले आज शपथ गर्नुभएको छ र यो शपथको माहौल हेर्दाखेरि निकै उत्साह देखिएको थियो। उद्धव पोखरामा थुप्रै व्यक्तिहरू जो सर्वसाधारण,
कमल, तपाईँले यो उत्साहको माहौलको विषयमा जानकारी गराइरहँदा एउटा प्रदेश सरकार गठनको कुरा पनि छ, अब राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ, पछि 24 गते मतदान गर्ने दिन पनि छ। यो बीचमा समग्रमा उहाँहरूसँग तपाईँहरूले केही प्रतिक्रिया लिनुभयो होला नि, उहाँहरूको अनुभूति के थियो?
जस्तो कि हामीले यस बारेमा पनि प्रदेश प्रमुख बाबुराम कार्कीसँग पनि कुराकानी गरेका थियौं। उहाँले प्रदेश नम्बर 4 को विकासको लागि अब मैले हरेक क्षेत्रबाट हरेक क्षेत्रलाई समन्वय गरेर प्रदेश नम्बर 4 लाई एउटा उल्लेखनीय र नमुना प्रदेश बनाउनको लागि महत्वपूर्ण भूमिका खेल्छु भनेर उहाँले बताइरहनु भएको थियो। त्यसै गरी शपथ कार्यक्रममा हामीले प्रदेश नम्बर 4 का सांसदहरूलाई पनि प्रश्न गरेका थियौं, उहाँहरूसँग कुराकानी गरेका थियौं। उहाँहरूको कुराकानीमा पनि अब प्रदेश नम्बर 4 वास्तवमै एउटा नमुना प्रदेश बन्नेछ, यहाँ थुप्रै सम्भावनाहरू रहेका छन्, थुप्रै अवसरहरू रहेका छन्। ती अवसरहरूलाई हामीले आत्मसात गरेर विकासको लागि हामी एक भएर अगाडि बढ्नेछौँ र वास्तवमा यो जुन प्रदेश पर्यटकीय दृष्टिकोणले, आर्थिक दृष्टिकोणले समृद्ध बन्न सक्ने प्रदेश रहेको हुनाले यसतर्फ हामी अब लागि पर्नेछौँ भनेर उहाँहरू उत्साहित पनि हामी देखेका थियौँ र उहाँहरू त्यसप्रति वचनबद्धता गरेको पनि हामीले पाएका थियौँ। उद्धव,
यति बेला चाहिँ त्यहाँको माहौल के छ कमल? त्यहाँका सांसदहरू कहाँ हुनुहुन्छ र प्रदेश प्रमुखहरू के भनिराख्नु भएको छ? आजको सुरक्षा व्यवस्था पनि निकै त्यहाँ कडा बनाइएको थियो होला, यतिखेरको अवस्था चाहिँ के छ?
यतिखेरको कुरा गर्नुपर्दा केही बेर अघि मात्र शपथ कार्यक्रम सकिएको हो। शपथ कार्यक्रम सकिए लगत्तै सांसदहरूले विभिन्न संचार माध्यमहरूमा प्रतिक्रिया दिनुको साथै उहाँहरूले फोटो खिच्ने, त्यसै गरेर जुन अब देश संघीयतामा गइसकेपछि वास्तवमा जुन अहिले प्रदेश बनिरहेको छ यसलाई अब कसरी गर्न सकिन्छ भनेर उहाँहरू कुराकानी हुनुहुन्थ्यो। जस्तो प्रदेश नम्बर 4 का विभिन्न 11 जिल्लाबाट आउनुभएका सांसदहरू हुनुहुन्थ्यो। उहाँहरूले एक अर्कामाथि परिचयको कार्यक्रमदेखि लिएर उहाँहरू संचार माध्यमहरूमा आफ्नो जानकारी दिने, त्यसै गरी एक अर्काबीच परिचय राख्नेदेखि लिएर उहाँहरू अहिले त्यसैमा व्यस्त देखिनु भएको छ भने सुरक्षाको कुरा गर्नुपर्दा भने निकै सुरक्षा मजबुत पारिएको थियो। हरेक ठाउँमा चेकिङको व्यवस्था गरिएको थियो। यद्यपि नगर प्रशिक्षण केन्द्र, साबिकको नगर प्रशिक्षण केन्द्र चारैतिरबाट घिरेको हुनाले पनि त्यति धेरै सुरक्षाको आवश्यकता नदेखिए तापनि सुरक्षा स्फूर्त रूपमा राखिएको थियो, जसले गर्दा वास्तवमै अब जुन नेताहरूले भनेका थिए सरकार आँगनमा आउँछ भनेर, अब वास्तवमै सरकार आँगनमा आएको हो कि अथवा अब आफ्ना क्षेत्रका हुनेवाला मन्त्रीहरू त्यसै गरी मुख्यमन्त्रीहरू देखिँदाखेरि पनि अब वास्तवमै देश संघीयतामा गएको हो कि अब चाहिँ केही हुन्छ कि भन्ने पनि महसुस गर्न।
कमल, तपाईँले यो विषय जानकारी गराइरहँदा जुन उत्साहको माहौल, अपेक्षा र संघीयता कार्यान्वयनको असली अनुहार जहाँ प्रदेश सांसदहरूले शपथ ग्रहण गरेपछि त्यो प्रत्याभूत भएको छ त्यहाँ स्थानीय जनताहरूलाई या भनौँ प्रदेशवासीहरूलाई, यो भनिरहँदा प्रदेशको बैठक कहिले बोलाइएको छ त्यहाँ र अब त्यहाँको प्रदेश प्रमुख तोक्ने समीकरणदेखि सभामुखहरूको नियुक्ति चयनदेखि उपसभामुख सभामुखदेखि त्यहाँका सचेतकहरू, पार्टीहरूले जुन संसदीय दल र सचेतकहरू बनाउने विषयहरू चाहिँ के छ, त्यो विषयमा तपाईँसँग के थप जानकारी केही छ?
जस्तो कि शपथ कार्यक्रममै हामीले केही नेताहरूसँग हामीले कुराकानी गरेका थियौँ। जस्तो कि यो प्रदेश नम्बर 4 मा 60 जना सांसदहरू हुनुभएको छ, जस अन्तर्गत कुरा गर्नुपर्दा नेपाली एमालेबाट 27 जना, नेपाली कंग्रेसबाट 15 जना, माओवादीबाट 12 जना, राष्ट्रिय जनमोर्चाबाट 3 जना, नयाँ शक्तिबाट 2 जना र स्वतन्त्र 1 जना गरी 60 जना यसमा सांसदहरू रहनुभएको छ प्रदेश नम्बर 4 मा। यसरी कुरा गर्दा वाम गठबन्धनको कुरा आइरहेको छ। वाम गठबन्धनले यदि उनीहरू एक भएर गएको खण्डमा यहाँ वाम गठबन्धनको सरकार बन्ने लगभग लगभग निश्चित रहेको छ। यद्यपि अहिले कुरा गर्नुपर्दा अन्य नेपाली कांग्रेस र अन्यसँग पनि कुराकानी भइरहेको पनि हामीले बुझिरहेका छौँ। यसरी कुरा गर्दाखेरिमा वाम गठबन्धनको सरकार बन्न सक्ने प्रदेश नम्बर 4 मा देखिएको छ भने प्रदेश नम्बर 4 मा वाम गठबन्धनको सरकार बनेमा नेकपा एमाले प्रदेश मुख्यमन्त्रीको दावी गरेको छ। मुख्यमन्त्रीका दावीमा दुईजना, जुन तनहुँबाट विजेता हुनुहुन्छ किरण गुरुङ र लमजुङबाट जुन हुन्छ पृथ्वी सुब्बा गुरुङ, उहाँले दुई मध्येमा एकले मुख्यमन्त्री पाउने सम्भावना देखिएको छ। यद्यपि दुवैजनाले आफूहरू मुख्यमन्त्री बन्नेमा विश्वस्त रहेको बताउनु भएको थियो। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। उहाँको कुराकानीमा पनि मुख्यमन्त्रीको लागि मलाई लगभग लगभग सबैबाट सहयोग भइसकेको र वचनबद्धता आइसकेको पनि दुवैले कुरा गर्नुभएको छ। यसले गर्दाखेरिमा दुई मध्ये एक हुने भने लगभग लगभग निश्चित देखिए तापनि को बन्छ भन्ने कुराको अझ पनि यकिन गर्न सकिएको छैन। भित्रभित्र कुराकानीहरू भइरहेको हामीले पाएका छौँ। र व्यवस्थाको कुरा गर्नुपर्दा 4 नम्बर प्रदेशको अहिले अध्यागमन कार्यालय, साबिकको अध्यागमन कार्यालयलाई प्रदेश प्रमुखको कार्यालय तोकिएको छ। हिजोबाट आजबाट उहाँले आफ्नो पदभार ग्रहण गर्नुभएको छ।
र त्यसै गरी नगर प्रशिक्षण केन्द्र प्रदेश नम्बर 4 को साबिकको नगर प्रशिक्षण केन्द्रलाई अहिले त्यहाँ विभिन्न मन्त्रालयदेखि लिएर त्यहाँ सभालय राख्ने पनि कुराकानी भइरहेको छ। यसले गर्दा यी विषयमा कुराकानी भइरहेको छ भने अब बैठक कहिले राख्ने भन्ने कुरामा पनि उहाँहरू आन्तरिक छलफलमा रहेको र अहिले कुन मितिमा राख्ने भन्ने कुरामा अझ निर्णय नभइसकेको र 20 दिनभित्र जुन राख्नुपर्ने प्रावधान छ 20 दिनभित्रमा राख्ने, तर कुन गते राख्ने भन्ने कुराको अझ यकिन नभइसकेको उहाँले हामीलाई जानकारी दिनुभएको छ।
हस्, धन्यवाद कमल। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 4 को अस्थायी प्रदेश मुकाम कास्कीको पोखराबाट हाम्रा वरिष्ठ संवाददाता कमल पराजुली हुनुहुन्थ्यो। र 4 नम्बर प्रदेशमा पनि शपथ ग्रहणको कार्यक्रम उत्साहका साथ सम्पन्न भएको छ। त्यसपछि त्यहाँ स्थानीयवासीहरूले संघीयताको अभ्यासको एउटा प्रत्याभूत भएको एउटा अनुभूति पनि राखेका थिए भने निकै उत्साहका साथ शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ भने विकासका जुन आशा र अपेक्षा छ त्यसलाई सम्बोधन गर्ने आश्वासनहरू पनि प्रदेश सांसदहरूले व्यक्त गरेका थिए भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज हामी कार्यक्रम जनसरकारमा सातै प्रदेशमा प्रदेश सांसदहरू जो 550 जना प्रदेश सांसदहरूमध्ये केही छुटेका छन् भने अधिकांशले शपथ ग्रहण गरेका छन् र शपथ ग्रहणका दृश्य र शपथ ग्रहणको माहौल सँगसँगै त्यसपछिको अहिलेको अवस्था के छ या भनौँ शपथ ग्रहणपछि त्यहाँको स्थानीयका र सांसदहरूको प्रतिक्रिया सहित त्यहाँको वस्तुगत अवस्थाको बारेमा हामी जानकारी गराइरहेका छौँ। कार्यक्रम जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौँ र कार्यक्रम जनसरकारमा आज हामी विशेष गरी सातैवटा प्रदेशका प्रदेश सांसदहरूलाई प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन् र शपथ ग्रहण गराएपछि त्यहाँको अवस्था के छ र राजनीतिक समीकरण, त्योसँगै प्रदेश प्रमुखको नियुक्तिदेखि अबको त्यहाँको प्रदेश सभाको बैठक कहिले आह्वान गरिएको छ लगायतका विषयमा केन्द्रित छौँ। र यति बेला हामी तपाईँहरूलाई प्रदेश नम्बर 1 मा केन्द्रित गराउँदैछौँ र प्रदेश नम्बर 1 को कुरा गर्दा प्रदेश नम्बर 1 मा गोविन्द सुब्बाले 74 वर्षीय ज्येष्ठ सदस्य ओम प्रकाश सरावगीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएपछि सरावगीले 98 जना प्रदेश सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो र त्यहाँ पनि निकै उत्साहको माहौल पनि थियो। प्रदेश नम्बर 1 मा 9 जना पूर्व प्रधानमन्त्रीहरूको तस्बिरसहित सगरमाथाको तस्बिरदेखि विभिन्न भित्ताहरूलाई सजी सजावट गरेर त्यहाँका सम्भावनाहरू, धार्मिक, पर्यटकीय, सांस्कृतिक विविधतालाई झल्काउने गरी त्यहाँको हललाई सजावट गर्दै शपथ ग्रहणको व्यवस्था मिलाएको थियो। यति बेला यो विषयमा जानकारी दिनका लागि हाम्रा संवाददाता प्रतीक श्रेष्ठ हुनुहुन्छ विराटनगरबाट। प्रतीक, आज बिहान जुन शपथ ग्रहण समारोह सम्पन्न भयो त्यो समारोहको दृश्य र त्यहाँको बिहानदेखिको तयारी कसरी भएको थियो हामीलाई जानकारी गराउनुहोस्।
वास्तवमा आज प्रदेश नम्बर 1 को जुन निर्वाचित नवनिर्वाचित सदस्यहरू हुनुहुन्छ उहाँहरूले आज बिहान 10 बजेबाट शपथ ग्रहण गर्ने तयारी गरिरहँदा करिब 2 घण्टा पछाडि मात्रै
शपथ ग्रहण गराइएको थियो। बिहानैबाट वीरेन्द्र सभागृह जुन विराटनगर महानगरपालिकाभित्र रहेको वीरेन्द्र सभागृह छ, वीरेन्द्र सभागृहमा आजको शपथ ग्रहण आयोजना गरेको थियो र यो आयोजना गर्नको लागि विराटनगर महानगरपालिकाले ठूलो भूमिका खेलेको थियो र त्यही अनुसार 93 जना जुन सदस्य हुनुहुन्छ, नवनिर्वाचित प्रदेश नम्बर 1 को सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो आजको शपथ ग्रहण गराइएको थियो। शपथ ग्रहण गराउनका लागि जसरी गोविन्द सुब्बा प्रमुख हुनुहुन्छ, उहाँ गोविन्द सुब्बाले ओमप्रकाश सरावगीलाई जुन ज्येष्ठ हुनुहुन्छ, ज्येष्ठ सभासदको रूपमा रहनुभएका उहाँलाई 74 वर्षको उहाँलाई चाहिँ पहिले शपथ ग्रहण गराइएको थियो र शपथ ग्रहण पश्चात उहाँले अन्य सदस्यहरूलाई शपथ ग्रहण गराएर आज शपथ ग्रहण सकिएको अवस्था छ र शपथ ग्रहणमा सम्पूर्ण प्रदेश नम्बर 1 का विभिन्न स्थानबाट विजयी हुनुभएका उम्मेद्वारहरू विजयी सदस्यहरू, निर्वाचित सदस्यहरू यो स्थानमा आउनु भएको थियो र प्रदेश नम्बर 1 को राजधानीको रूपमा, अस्थायी रूपमा रहेको राजधानीको रूपमा रहेको विराटनगर महानगरपालिका र यहाँ अब कसरी अगाडि जाने भन्ने विषयमा शपथ ग्रहण पश्चात प्रमुख गोविन्द सुब्बासँग चाहिँ छलफल भएको पनि अवस्था हो र आगामी दिनमा यो शपथ ग्रहण पश्चात अब यो प्रदेशको कार्यालयहरू कहाँ कहाँ राख्ने र कुन कुन स्थानमा कुन कुन कार्यालयहरू स्थापना गरिने भन्ने विषयमा पनि छलफल भइसकेको छ। यद्यपि 12वटा कार्यालय प्रस्तावित भइसकेको अवस्था छ विराटनगरमा। यो प्रदेश नम्बर 1 को जुन मन्त्रीहरू बस्ने कार्यालयहरू हुनेछन् र सदस्यहरू बस्ने कार्यालयहरू हुनेछन्, यो कार्यालयको लागि 12वटा चाहिँ कार्यालयको लागि सिफारिस भइसकेको अवस्था छ र भौतिक संरचना निर्माण नगरिकन जुन पुराना भवनहरू, पहिला रहेका भवनहरू जस्तै वीरेन्द्र सभागृह, सिँचाइ मोरङ सुनसरी सिँचाइ आयोजना, क्षेत्रीय पशु निर्देशनालय लगायतका 12वटा अफिसहरूलाई यो ठाउँको चाहिँ प्रदेश नम्बर 1 को कार्यालयको रूपमा स्थापना गरिने र केही समय पश्चात नै यो प्रदेश नम्बर 1 को नियम कानुन निर्माण गरेर लागू समेत गरिने तयारी भइरहेको अवस्था छ।
हस्, धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1बाट हाम्रा संवाददाता प्रतीक श्रेष्ठ। प्रदेश नम्बर 1 को प्रदेश मुकाम विराटनगरबाट हामीलाई आज बिहान पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए प्रदेश सांसदहरूले, त्यसैको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। यति बेला भने प्रदेश प्रमुखको केही ढिलाइको कारणले गर्दा प्रदेश नम्बर 7मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्न ढिलाइ भएको थियो र त्यहाँ यति बेला पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रमको तयारी के छ र कसरी चलिरहेको छ त्यो विषयमा जानकारी दिनको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता हरिश विक हुनुहुन्छ। हरिश, 7 नम्बर प्रदेशमा अहिले त्यहाँ पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सकिएको सांसदहरूको।
उद्धव, यतिखेर प्रदेश नम्बर 7 का प्रदेश प्रमुख भर्खरै मात्र प्रदेश सभाको हलमा आइपुग्नु भएको छ। खास गरी यति बेला प्रदेश नम्बर 7 का 53वटा निर्वाचित सांसदहरूले आज शपथ ग्रहण गरिरहेका छन्। यसै क्रममा यसअघि
सांसदहरूले आज शपथ ग्रहण गरिरहेका छन्। यसै क्रममा यसअघि प्रदेश प्रमुखले आफ्नो निवास जुन सचिवालय थियो त्यहाँ पदभारण गरिसकेपछि यति बेला उहाँ जिल्ला समन्वय समितिको जुन सभा हल थियो त्यसलाई नै प्रदेश सभाको सभा हलका रूपमा लिएको छ। आजै मात्र निर्वाचित सांसदहरूले 53 जना निर्वाचित सांसदहरूले चाहिँ शपथ ग्रहण गरिरहेका छन्। पद तथा गोपनीयताको शपथ ग्रहण गरिरहेका छन्। यो प्रदेश प्रमुख मोहनराज मल्लले उहाँहरूलाई चाहिँ शपथ ग्रहण गरिराख्नु भएको छ। केही बेरपछि भर्खरै मात्र उहाँ जिल्ला समन्वय समितिको सभा हलमा पुग्नु भएको छ, जहाँ प्रदेश सभाको जुन शपथ ग्रहणका लागि तयार गरिएको छ यहाँ पुग्नु भएको छ। प्रदेश प्रमुख मोहनराज मल्ल यति बेला जुन यसअघि मोहनराज मल्लले आफ्नो पद तथा गोपनीयताको शपथ गरिसकेका थिए र आज मात्रै प्रदेश नम्बर 7 मा उहाँले यहाँ निर्वाचित 53 जना सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गरिराखेका छन्। उद्धव, मंसिर 21 गते भएको निर्वाचनमा प्रत्यक्ष तर्फबाट 32 जना सांसदहरू निर्वाचित भएका थिए भने त्यसै गरी प्रदेश नम्बर 7 मा समानुपातिक तर्फका 21 जना सांसदहरू निर्वाचित भएका थिए, जसमा आज तीमध्ये 53 जना सांसदहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरिराखेका छन्। प्रदेश प्रमुखले केही बेर पछि यहाँ सांसदहरूलाई उहाँले प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ ग्रहण गराउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ दृश्यमा पनि यहाँ थुप्रै राष्ट्रिय गान सुरु भएको छ। राष्ट्रिय गानसँगै कार्यक्रमलाई अगाडि बढाइँदैछ।
नवनिर्वाचित सांसदहरू सहित प्रदेश प्रमुख लगायतले अहिले भर्खरै मात्र नेपालको राष्ट्रिय गीतलाई बजाउँदै शपथ ग्रहणको सुरुवात गरेका छन्। हामी देख्न सक्छौँ अब केही छिनपछि आज यो प्रदेश नम्बर 7 का
गर्दै हुनुहुन्छ। खास गरी आज शपथ ग्रहण बिहान 11 बजे गर्ने भने पनि प्रदेश प्रमुख ढिलो आउनु भएका कारणले यो प्रदेश सभाका सांसदहरूको यो पद तथा गोपनीयताको कार्यक्रम ढिलो भएको थियो। खास गरी जुन प्रदेश प्रमुख हिजो नै आउने भनिएको थियो, तर त्यो हुन नसकेपछि उहाँले हवाई स्थलबाट आउने भनेको थियो। मौसम खराबीका कारण।
उहाँले हवाई स्थलबाट आउने भनेको थियो। मौसम खराबीका कारण हवाई सेवा अवरुद्ध भएपछि उहाँले स्थलगत मार्गबाट आजै बिहान मात्र पुग्नु भएको हो। हामी देख्न सक्छौँ दृश्यमा प्रदेश सभाका थुप्रै सांसदहरू रहेका छन् यता।
यस अवसरमा म सबै महानुभावहरूलाई यस शपथ ग्रहण कार्यक्रममा स्वागत गर्न चाहन्छु।
आज जुन प्रदेश नम्बर 7 को यो पद तथा
निर्वाचित भएकोमा सदस्यहरूलाई बधाई तथा
गोपनीयताको शपथ ग्रहणका लागि 53वटा सांसदहरूको उपस्थिति रहेको छ। सांसदका शुभचिन्तक, शुभेच्छुक र विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि यो सभा हल बाहिर ठूलो मात्रामा उपस्थिति रहेका छन्, जुन निकै उत्साहजनक उपस्थिति छ। यस बाहिर, यो हलभन्दा बाहिर यहाँ उपस्थिति निकै ठूलो मात्रामा उपस्थिति रहेको देख्न सकिन्छ। अहिले हामी यसपछि प्रदेश प्रमुखले नै अब केही छिनपछि यो सभा हलभित्र सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गरिराख्नु भएको छ। थुप्रै प्रहरी प्रमुख अनि प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरीले आज बिहानदेखि धनगढीका विभिन्न क्षेत्रहरूमा सुरक्षा व्यवस्थालाई पनि निकै कडा पारिएको थियो। हामी देख्न सक्छौँ एकजना वृद्ध महिला आउनु भइराख्नु भएको छ, आउनु भएको छ। उहाँलाई प्रदेश प्रमुखले शपथ गराउँदै हुनुहुन्छ। त्यसपछि मात्र अन्य सांसदहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ।
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
अगाडि राख्नुपर्ने
ईश्वरको नाममा प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा
नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा
कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको
रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
प्रदेश सभाको
प्रदेश सभाको सदस्य पदको कामकाज
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह
पूर्वाग्रह र
वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ।
खराब भावना नलिई पदीय गोपनीयता कायम राखी।
उद्धव भर्खरै मात्र एकजना वृद्ध दिव्येश्वरी शाह हुनुहुन्छ, उहाँलाई भर्खरै मात्र प्रदेश प्रमुखले चाहिँ शपथ ग्रहण गराउनु भएको छ, पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ।
ज्येष्ठ सदस्य माननीय दिव्येश्वरी शाहजीबाट प्रदेश सभा सदस्यज्यूहरूलाई शपथ ग्रहण कार्यक्रम आफ्नो ठाउँबाट गर्दै म शपथ ग्रहण कार्यक्रममा
अब एकैछिनपछि सम्पूर्ण सांसदहरूले जुन ज्येष्ठ सांसद दिव्येश्वरी शाहले शपथ ग्रहण गराउँदै हुनुहुन्छ, संयुक्त रूपमा सम्पूर्ण सांसदहरूले शपथ ग्रहण गरिराख्नु भएको छ।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रदेश सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता राखी कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
भर्खरै मात्र दिव्येश्वरी शाहले चाहिँ अन्य सांसदहरूलाई चाहिँ शपथ ग्रहण गराउनु भएको छ, पद तथा गोपनीयताको शपथ गराउनु भएको छ।
माननीय प्रदेश सभा सदस्यज्यूहरूलाई माननीय प्रदेश प्रमुखज्यू तथा प्रदेश सभाका सदस्यज्यूमा परिचय कार्यक्रम राखेको छ। यसले गर्दाखेरि क्रमशः माननीय सदस्यज्यूहरू उता आएर त्यो प्रदेश प्रमुखज्यू र अन्य प्रदेश सभा सदस्यज्यूसँग परिचय गरेर यताबाट जानु अनुरोध गर्छु म।
यसपछि परिचयको कार्यक्रम रहेको छ। उद्धव,
हरिश, त्यहाँ ज्येष्ठ सदस्य 74 वर्षीय ईश्वरी शाहलाई शपथ ग्रहण गराइसकेपछि उहाँले अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको छ, 52 जना प्रदेश सांसदहरूलाई। त्यसपछि अब तुरन्त के कार्यक्रम छ? त्यहाँ बैठक बस्ने छ अथवा तुरन्त यो शपथ ग्रहणको कार्यक्रम पछि आजको कार्यक्रमहरू स्थगित हुने अथवा जलपानको आयोजना लगायत के कार्यक्रम छ? त्यहाँ बाहिरका दृश्यहरू पनि के छन्, हामीलाई जानकारी गराउनुहोस् न। हरिश, यो पद तथा गोपनीयताको जुन शपथ छ, यो शपथ ग्रहण कार्यक्रम समापन भइसकेको छ। यो कार्यक्रम समापन पछि अब के हुनेछ? त्यहाँ पहिलो बैठक कहिलेलाई बोलाइएको छ, के छ थप जानकारी तपाईसँग हामीलाई जानकारी गराउनुहोस् न। हस्, धन्यवाद हरिश।
उद्धव, हामी अहिले जुन जिल्ला समन्वय समितिको जुन सभा हलमा कार्यक्रम भइराखेको छ, खास गरी अहिले आज प्रदेश नम्बर 7 का 53 जना सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरिराख्नु भएको छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता।
म एकजना सांसद हुनुहुन्छ यहाँनिर, उहाँसँग कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अनि आज तपाईँहरू शपथ ग्रहण गर्दै हुनुहुन्छ, धेरै लामो समयपछि तपाईँहरूको शपथ ग्रहण गर्ने मौका पाइएको छ, के भन्न चाहनुहुन्छ?
अब देशले
लामो समयपछि तपाईँहरूको शपथ ग्रहण गर्ने मौका पाइएको छ, के भन्न चाहनुहुन्छ?
अब देशले राजनीतिक विकास र स्थायित्वको लागि अगाडि बढायो भन्ने कुरा नै, त्यसै गर्दाखेरि अब देशले।
आज तपाईँ अत्यन्त खुसी हुनुहुन्छ होला। म र हाम्रो प्रदेश र राष्ट्र नै खुसी हुनुपर्ने दिन हो, ऐतिहासिक दिन हो। प्रदेश नम्बर 7 का लागि मात्र नभए देशकै लागि एउटा ऐतिहासिक दिनका रूपमा रहेको छ आज।
राज्यको पुनः संरचना संस्थागत रूपमा स्थापना भएको कुरा हो आज।
के भन्न चाहनुहुन्छ? अनि अब भनौँ प्रदेशको अब मुख्य मन्त्रीको कुरा पनि चर्चामा आइराखेका बेला अब के हुन्छ? अब तपाईँ नेकपा माओवादी केन्द्रको पनि सांसद हुनुहुन्छ, तपाईँको पनि चर्चा निकै उठिराखेका बेला यस महत्त्वपूर्ण घडीमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा अब पहिलो कुरा त वामपन्थीभित्र चाहिँ सहमति हुनु पर्यो कुन दलले पाउने भन्ने।
वामपन्थीभित्र चाहिँ सहमति हुनु पर्यो कुन दलले पाउने भन्ने। यदि हाम्रो दलले पायो भने यसमा चाहिँ मैले आफ्नो दाबी पेश गरेको छु र मलाई लाग्छ सम्भवतः पार्टीले कुनै न कुनै डिसिजन गर्नुपर्ने बाध्यता अवस्था सिर्जना भएको छ, जसलाई समानपन्थी समावेशी सिद्धान्तको आधारमा पनि म छु र त्यसमा मात्रै होइन, हाम्रो प्रदेशको जितेको मान्य सदस्यहरूमा सबभन्दा पार्टीको सिनियरिटीको हिसाबले पनि मेरो अगाडि छ। त्यसले गर्दाखेरि मेरो दाबी छ भन्ने हो। त्यति मात्र होइन, हिमाल पहाड तराईलाई सबैको भावनालाई बुझेर सक्ने प्रेस समुदायको हिसाबले म अगाडि बढ्न सक्छु भन्ने यो त्यस कारणले अगाडि बढेको छु म देखाउन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
उद्धव, भर्खरै मात्र हामीले एकजना सांसदसँग कुराकानी गरेका थियौँ जो माओवादी केन्द्र का सांसद हुनुहुन्छ, विमान चौधरी, उहाँसँग कुराकानी गर्यौं। खास गरी आज निकै महत्वपूर्ण दिन हो र यो ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनमा आज लामो समयपछि शपथ ग्रहण गरिरहँदा निकै खुसी लागेको पनि उहाँले हामीलाई व्यक्त गर्नुभएको छ, खुसी लागेको भनेर जानकारी गराउनु भएको छ। अब यो देशको देश संघीयतामा गइसकेपछि पहिलो पटक देशका विभिन्न प्रदेशहरूमा आज एउटा ऐतिहासिक अवसर हो। यो ऐतिहासिक अवसरमा यहाँका राजनीतिक दलका जुन सांसदहरू छन् उहाँहरूले शपथ ग्रहण दिइराख्नु भएको छ। उद्धव, यसरी हेर्दा आज जुन
हस्, धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो कैलालीको धनगढीबाट हाम्रा संवाददाता हरिश विक। भर्खरै मात्र तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा प्रदेश नम्बर 7 को शपथ ग्रहण कार्यक्रमका दृश्यहरू देखायौं। प्रदेश नम्बर 7 मा त्यहाँ प्रदेश प्रमुख मोहनराज मल्ल ढिलो गरी पुग्नु भएको थियो। उहाँको हवाई मार्गबाट जान सम्भव नभएपछि स्थल मार्गबाटै जानुभएको थियो र केही ढिला भएको कारणले गर्दा भर्खरै मात्र शपथ ग्रहण सम्पन्न भएको थियो र सुरुमा उहाँले 74 वर्षीय ज्येष्ठ सदस्य दिव्याश्वरी शाहलाई शपथ ग्रहण गराउनु भएको थियो र उहाँले अन्य 52 जना सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। प्रदेश नम्बर 7 मा जम्मा 53 जना प्रदेश सांसदहरू रहेका थिए। यसरी आज दिनभरि प्रत्येक प्रदेशको प्रदेश मुकाममा एउटा उत्साहको माहौल छ र हामीले तपाईहरूलाई सातैवटा प्रदेशको प्रदेश मुकाममा आज कसरी शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो र शपथ ग्रहणपछि त्यहाँको माहौल के थियो र प्रदेश सांसदहरूले के भन्दै थिए र प्रदेश प्रमुखहरूले कस्तो अनुभूति राखिएका थिए र सँगसँगै उनीहरूलाई त्यहाँ आवास लगायत कार्यालयको व्यवस्थापन कसरी गरिएको थियो यो विषयमा जानकारी गरायौं। भोलि पुनः हामी तपाईहरूलाई कार्यक्रम जनसरकारमा नयाँ विषय र नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ र जानकारी गराउनेछौँ। यसै गरी प्रत्यक्ष रूपमा प्रत्येक जिल्ला जिल्लाका हाम्रा संवाददाताहरू मार्फत। आजलाई भने कार्यक्रम जनसरकारको समय यति नै, यो सिलसिला आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।